सम्पूर्ण देशभरिका विद्यार्थी साथीहरूलाई मेरो नमस्ते। र म तपाईहरुलाई आज एउटा कुरा सेयर गर्न पनि आएको है। मैले चाहिँ आज बीए को ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेट मैले लिएँ है। मसँग दुईटै डकुमेन्ट मसँग हातैमा छ, एउटा ट्रान्सक्रिप्ट एउटा प्रोभिजनल सर्टिफिकेट। मैले यो डकुमेन्ट चाहिँ आजभन्दा 18 दिन अगाडि अनलाइनमा एप्लाई गरेको थिएँ। मैले यही साइटमा गएर टियुको अनलाइन पोर्टलमै गएर मैले एप्लाई गरेको हो। अनि बजारमा चाहिँ विभिन्न भ्रम देखियो क्या, अनलाइनबाट हुँदैन हुँदैन हुँदैन, ढिलो आउँछ भने कतिले हुँदै हुँदैन अरे, फेरि अनलाइनबाट भरेर पनि फेरि डकुमेन्ट लिएर जानुपर्छ अरे भने। तर आफूले पनि टेस्ट गरौँ नि त भनेर एउटा भाइको हामीले अनलाइनबाट एप्लाई गरेको थियौँ। तर जाँदाखेरि दुइटै आयो, त्यहाँ केही पनि परेन। जस्ट म गएँ पनिकामा, त्यस पछाडि त्यो जुन मैले तपाईँलाई ट्रान्सक्रिप्टमा अनलाइनबाट एप्लाई गर्दाखेरि अन्तिममा त्यो फर्मलाई प्रिन्ट गर्ने मैले तपाईँलाई सिकाएको थिएँ नि त, त्यो प्रिन्ट गरेको जुन पिडिएफ आउँछ त्यसलाई पिडिएफलाई मैले त्यो एउटा प्रिन्ट गरेको फोटो, त्यहाँ चाहिँ पैसा तिरेको एप्लाई गरेको प्रमाण हुन्छ, त्यही लगेर देखाएँ। त्यस पछाडि मलाई यो दुइटै डकुमेन्ट आयो। भने पछाडि तपाईँहरू पनिकामा त्यत्रो भिड लाग्न चाहिँ के को लागि जानुहुन्छ क्या, बुझ्नु भएन? तपाईँको डकुमेन्ट बिग्रियो भने जाने हो, त्यही पनि सच्याउनको लागि आज कन्ट्रोलर सरलाई पनि थप गुनासो राखेको छु, क्षेत्रीय पनिकामा नै उपलब्ध हुनुपर्छ। आज त हामी गएर पनिकाबाट लियौँ, तर क्षेत्रीय पनिकामै उपलब्ध हुनुपर्छ भनेर हामीले फेरि पनि पटक पटक रिक्वेस्ट गरेका छौँ। त्यो सिस्टम लगिसकेको थियो, तर विविध कारणले गर्दाखेरि त्यहाँ लान नसक्ने भएकोले फेरि रोकिएको रहेछ। हामी तुरुन्तै लान्छौँ भन्नुभएको छ। कमसेकम लाइन त नलागिदिनुहोस्। ठिक छ, तपाईँले ट्रान्सक्रिप्ट र प्रोभिजनल बाहेक, रिटर्निङ गर्न बाहेक, इक्जाम फर्म भर्न बाहेक अरू कुरा हो भने ठिक छ। ओरिजिनल सर्टिफिकेट लिने, माइग्रेसनल सर्टिफिकेट लिने भएदेखि त्यो बनिसकेको छैन, त्यो बन्छ। बाँकी कुरामा त साथीहरू यसो अलिकति अनलाइन भन्छौँ, डिजिटल सिस्टम भन्छौँ, हामी अरूलाई गाली गर्छौँ, आफू अपडेट हौँ न, अनलाइनलाई प्रमोट गरौँ न। किन त्यत्रो धाउने, किन दुःख पाउने? नजानेर भन्दा सबै सिकाएको छ। मेरै तपाईँले आइडीमा गएर हेर्नुहोस्, मैले एउटा युट्युब च्यानलमा पनि हालिदिएको छु, पटक पटक नयाँ अपडेट गरेको, रिटर्निङ भर्ने सबै सबै हालिदिएको छ। त्यसमा तपाईँको आइडी क्रिएट गर्दा पासवर्ड बिग्रियो भने त्यहाँ तपाईँको ओटिपी आउँदैन भन्नुभयो, फर्गट पासवर्ड गर्दाखेरि यो प्रब्लम आज सरलाई राखेको छ मैले है। बाँकी भएको क्षेत्रीय पनिकामा लाने र हामीले कुनै पनि डकुमेन्ट मिस्टेक छ भने, जस्तै रजिस्ट्रेसन not found भन्छ, यदि रजिस्ट्रेसनको डिटेल मिस्टेक छ भने त्यो कुरालाई पनि अनलाइनबाटै सच्याउनको लागि टिपाएको छ, त्यो चाँडै नै हुन्छ। यदि सबै डकुमेन्ट मिल्छ भने, मिस्टेक छैन भने अनलाइनबाट भर्नुहोस्, कृपया अनलाइनबाट लिनुहोस्। मैले लिएँ, मसँग प्रमाण राखेँ, तपाईँले पनि लिनुहोला। यति भन्न चाहन्छु, रिक्वेस्ट गरेँ है, हामी अनलाइन फ्रेन्डली हौँ। Thank you so much, नमस्ते।